अब रवि लामिछानेज्यूको भोलिबाट सुरु हुन्छ।
रवि लामिछानेको थुनछेक बहसको पालो आज पनि आएन। भोलि सोमबारदेखि रविको बहस सुरु हुने। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 39 जना विरुद्ध मुद्दा। रवि एक्लैले 5 करोड ठगेको निष्कर्ष। छविलालको बयान, रविले र जीबीले माइन्युटदेखि सहकारीको निवेदन र भाउचरमा किर्ते गरे। आदरणीय दर्शकबिन नमस्कार। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको मुद्दा अदालतमा पुगेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार काठमाडौँ जिल्ला अदालतमा 39 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। अभियुक्तहरूबाट 1,19,49,21,270 रुपैयाँ बिगो कायम गरी 39 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। 39 जना मध्येका एक पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मात्रै 5 करोड रुपैयाँ ठगेको प्रहरीको निष्कर्ष छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मीको अनुसन्धान गरेर प्रतिवेदन बिहिबार वकिल कार्यालयमा बुझाएको थियो। अध्ययन गरी जिल्ला अदालतमा दर्ता गर्न समय लागेकाले आइतबार मात्र दर्ता भएको हो। यो प्रकरणमा रविसँगै गीतेन्द्र बहादुर आनिकी उर्फ जीवी राई तथा पूर्व डीआईजी छविलाल जोशी सहित 39 जना विरुद्ध मुद्दा लगाइएको छ, जसमा रवि लामिछानेले मात्रै 5 करोड रुपियाँभन्दा बढी बचत रकम अपचलन गरेको पुष्टि भएको प्रहरी अनुसन्धानले देखाएको छ। रविले 5,08,69,633 रुपैयाँ 5 पैसा अपचलन गरेको पुष्टि भएको देखिएको हो। दर्शकबिन, सहकारी ठगीमा थुनामा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी उर्फ छविले जीवी राई र रवि लामिछानेले सञ्चालकको माइन्युटदेखि नै किर्ते गर्ने गरेको खुलाएका छन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दर्ता गरेको मुद्दामा गोर्खा मिडियाका सञ्चालक समेत रहेका छविलाल जोशीले जीवी राई र रवि लामिछानेले आफ्नो हस्ताक्षर किर्ते गरेर कम्पनीको उद्देश्य परिवर्तन गराएको बताएका छन्। जोशीले भनेका छन्, मेरो अनुपस्थितिमा प्रतिवादी गीतेन्द्र बाबु राई र रवि लामिछानेले मिति 2077 7 महिना 4 गते कम्पनीमा बसेको बैठकमा गरिएको निर्णय माइन्युट लगायतका कागजातहरूमा मेरो कृत्य हस्ताक्षर गरी कम्पनीको प्रबन्धक पत्र संशोधन गर्ने र कम्पनीको उद्देश्यमा थप गर्ने निर्णय गरेको कुरा थाहा पाई निजहरूको गलत नियत बुझी उक्त दिनदेखि नै आफू निजहरूसँग बसी कम्पनीमा काम गर्नु हुँदैन भन्ने ठानी मैले निजहरूसँग सहकार्य गर्न छाडेको हुँ। लगानी नथप्ने र घर धितो नराख्ने अडानपछि रवि समेतको आग्रहमा आफू सेयर हस्तान्तरण गरेर 3 महिनामै बाहिरिए पनि प्रक्रिया बाँकी रहेको भन्दै आफूलाई 7 महिनासम्म कम्पनीका कतिपय गतिविधिमा संलग्न गराएको उनको बयानमा उल्लेख छ। आफू अमेरिका गएका बखत कम्पनीको सदस्यको रूपमा कृत्य हस्ताक्षर भएको उनको बयानमा उल्लेख छ। मेरो नाउँ राखी खाता खोली कृत्य कार्य गर्ने व्यक्ति पहिचान गरी आवश्यक कारबाही गर्न समेत माग गर्दछु, छविले बयानमा भनेका छन्। गोर्खा मिडिया नेटवर्क प्रालीबाट छोटो समयमा आफू प्रतिवादी जीवी राई र रवि लामिछानेको गलत नियत बुझी कम्पनी छाडी गएको हुँदा मलाई सो सम्बन्धमा कुनै चासो हुने कुरा रहेन। रकमको सम्बन्धमा निजै जीवी राई र लामिछानेलाई नै थाहा हुनुपर्दछ, जोशीले बयानमा भनेका छन्। दर्शकबिन, पोखराको सूर्यदर्शन सहकारी ठगीका आरोपित रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने लगायत 7 जना विरुद्धको मुद्दामा जिल्ला अदालत कास्कीमा थुनछेक बहस जारी छ। आइतबार पनि रवि लामिछानेको पालो थुनछेक बहसमा आएको छैन। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा बहस जारी छ। शुक्रबारदेखि सुरु भएको प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस आज पनि जारी रहेको थियो। यसअघि सहकारी वकिल र जायरवाला पीडित पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। सहकारी ठगीका आरोपित लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको जिल्ला अदालत कास्की थुनचेक बहस भइरहेको छ। लामिछाने सहित 7 जना प्रतिवादी विरुद्धको थुनछेक बहस गत मङ्गलबारबाट सुरु भएको हो। थुनछेक बहसपछि लामिछाने लगायत सहकारी ठगी आरोपितलाई धरौटी वा साधारण तारिखमा छोड्ने वा पूर्वपक्षका लागि पठाउने आदेश आउनेछ। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै जोशी, पच्छाई, गुरुङ र खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा रासोपा सभापति रवि लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।
दर्शकबिन, यस्तै यस्तै सत्य र तथ्य घटना हेर्न र सुन्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र रवि लामिछानेलाई पूर्वाक्षका लागि पठाइएला या रिहा गर्ने आदेश वकिलले देलान्, आफ्नो विचारधारा लेख्नुहोला। धन्यवाद। कान्छा न्यायाधीश नीतिश राईले पक्कै पनि रविलाई रिहाई गर्नेछन् भन्नेमा हामी आशावादी छौँ। धन्यवाद। जय नेपाल।